नरुनु ल, रुनु हुँदैन है।
माया घरमा सबैजनालाई जो यसरी असहाय हुन्छ, कसैको कोही पनि आफ्नो मान्छे छैन, उहाँहरूलाई उहाँ जस्ता धेरैजनालाई राख्नु भएको छ। उहाँहरूले माया घर नेपाल इटहरी हुनुहुन्छ। उहाँहरूले एकै वचनमा चाहिँ हाम्रो आग्रहलाई स्वीकार गरेर उहाँहरू यहाँसम्म आउनुभएको छ। यहाँ राधिका दिदी हुनुहुन्छ, यता हाम्रो बहिनीहरू दिदीहरू हुनुहुन्छ, उहाँहरू सबैजना आउनु भएको छ।
यसो गर्नुपर्छ।
यो पाकेर सबै यहाँनिर
ड्यामेज भइसक्यो।
माया घर नेपालीबाट हुनुहुन्छ।
नरुनु ल, रुनु हुँदैन है।
र हामीसँग यहाँ वडा कार्यालयबाट वडा अध्यक्षज्यू पनि आउनुभएको छ। नमस्ते।
नमस्कार, म विदुर प्रसाद ढुङ्गाना, सुन्दर रैचा नगरपालिका वार्ड नम्बर 3 को वडा अध्यक्ष।
हजुर, ठिक छ। अब हामीले वार्ड कार्यालयमा पनि गयौँ, यस्तो यस्तो छ है भनेपछि उहाँले के सहयोग गर्न सकिन्छ, हामीले गर्ने, हामी पनि गर्छौँ भन्नुभयो। त्यसपछि उहाँ यहाँसम्म नै आएर आउनुभएको छ। अब के गर्ने कसो गर्ने हामी आपसी सल्लाह गरेर सबैजना होइन गर्नेछौँ।
ठिक छ, अब हामीले व्यक्तिगत तर्फमा एउटा मानवताको नाताको हिसाबमा उहाँ 3 नम्बर वार्डको बासिन्दा नभए पनि तर बासिन्दा त नेपाल अधिराज्यभरि नेपाली नै मान्छे भयो र एउटा मानवताको हिसाबले उहाँलाई उपचारसम्म ठाउँसम्म पुर्याउनको लागि म 3 नम्बर वडाको तर्फबाट उहाँलाई एम्बुलेन्सको व्यवस्था गर्नेछु र पहल भएसम्मको हामीले गर्ने अरू पनि सहयोगहरू हामी उहाँको लागि गर्नेछौँ।
हस्, धन्यवाद। र यता हुनुहुन्छ माया घर नेपालबाट आउनुभएको छ, दिदीहरू हुनुहुन्छ। हजुर, तपाईँहरूलाई विशेष धन्यवाद, नमस्ते।
हस् त, नमस्कार, धन्यवाद।
अनि जस्तो तपाईँहरू आउनुभएको छ, अब के उहाँको अवस्था देख्दा ओर्दा होइन कस्तो छ, अब के गर्नुपर्छ भन्ने के छ यता दिदीले?
हजुर, होइन, अब सर्वप्रथम त यहाँहरूलाई धेरै धेरै धन्यवाद, किनभने हामीलाई खबर गरिदिनु भयो।
हजुर,
यसरी चाहिँ एकजना आमा चाहिँ पेटीमा एउटा भुइँमा, सडक भुइँमा चाहिँ ताता घाममा बसिरहनु भएको छ भन्ने बित्तिकै हामीले सुन्ने बित्तिकै हामी आमालाई उद्धार गर्न आइरहँदाखेरि उहाँको खुट्टामा चाहिँ पिप सरी भएको घाउ देख्दाखेरि एकदमै नरमाइलो फिल भइरहेको छ। र हामी आमालाई अब चाँडै नै यहाँबाट चाहिँ हामी पहिला इटहरी अस्पतालमा लान्छौँ र त्यहाँबाट के भन्नुहुन्छ त्यही अनुसारले कोअर्डिनेसन गरेर उहाँलाई हस्पिटल लगेर हामी माया घर राख्छौँ। हामी माया घरमा उहाँलाई संरक्षण दिने हाम्रो दायित्व हो होइन। यहाँ पनि स्थानीयवासीहरूले चाहिँ 4 महिनादेखि चाहिँ उहाँलाई हामी खाना दिइरहेका थियौँ भन्नुहुन्थ्यो। माया घर नेपाल संस्था इटहरीमा रहेको छ। माया घर नेपालले यस्तै सडकमा रहनुभएका आमा दिदीबहिनीलाई संरक्षण गरेको आज 7 वर्ष भइसक्यो। 7 वर्षको दौरानमा धेरैजना महिला दिदीबहिनीहरूलाई चाहिँ उद्धार गरेर उहाँहरूलाई चाहिँ घर पत्ता लगाएर यस्तो अवस्था भयो। हिजो अस्ति भर्खर पनि हामीले भर्खर एकजना बहिनी 21-22 वर्षको बहिनीलाई यस्तै सडकमा भेट्दा खुट्टा घुँडामा चाहिँ यत्रो गहिरो घाउ थियो। हामीले उही दिनको 2000का ड्रेसिङ गरेर हामीले यति यति चाहिँ पिप निकालेर र इटहरी अस्पतालमा झन्डै 19 दिनसम्म बेडमा राखेर उसलाई सुईबाट पनि घरमा नसकेर सुईबाट पनि औषधि दिइसकेर राखिसक्यो। अहिले त्यो बहिनी कमसेकम आफूले खान सक्ने हुनुभएको छ र हामीलाई पनि पूर्ण आशा छ आमाको यो खुट्टा चाँडै निको हुनेछ। उहाँलाई यो एकदमै दुःख छ, यो पिप छ, यो पिप यो उपचार हामी चाँडै गर्नेछौँ। एकदमै यो जति दिन उहाँहरूलाई खाना खुवाउनु भयो यो आमा दिदीबहिनीहरूलाई, यो टोलवासी आमा दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने हजुरहरूले खाना खुवाउनु भएको छ। योभन्दा अझ अगाडि नै हामीलाई खबर गरिदिनु भएको थियो भने यो आमाको खुट्टामा पिप देख्ने थिएनौँ होला। तैपनि हजुरहरूले हामीलाई खबर गर्नुभयो। हाम्रो भाइहरू जसले चाहिँ हामीलाई हरेक कुरामा चाहिँ सहजीकरण गरेर माया घरलाई सम्झिनुहुन्छ, आज फेरि पनि उहाँहरूले एकजना बुवा पनि हामीले उद्धार गरेर उहाँहरूकै कारणले गर्दा एकजना बुवा अहिलेसम्म हाम्रो माया घरमा संरक्षण रहनु भएको छ। उहाँ कस्तो अवस्थामा हुनुहुन्थ्यो र अहिले कस्तो अवस्थामा पुग्नु भएको छ। आज हामीले फेरि एकजना आमाको उद्धार गर्ने अवसर पाएका छौँ र हामी आमालाई चाँडै नै यहाँबाट लिएर जान्छौँ र हामी माया घरमा राख्छौँ। धन्यवाद।
जस्तै एउटा कुरा चाहिँ मलाई भन्न मन लागेको कस्तो भने, माया घर नेपाल इटहरीमा चाहिँ एकजना बुढी खोलामा बिजोक अवस्थामा बस्नुभएको, खुट्टाबाट किरा नै लगभग आधी केजी जति त निक्ल्यो नै। अब हस्पिटलमै गएर पनि 2-3 दिनसम्म म पनि थिएँ, तर त्यो सामान्य कुरा हो। अब बुवा जस्ता उहाँ जस्ता मान्छेहरू लाई राख्ने, संरक्षण गर्ने माया घर जस्तो, माया घर इटहरी जस्तो यति राम्रो संस्थाले अहिले पनि 150-200 जना मान्छेहरू त्यहाँ राखिराख्नु भएको अवस्था छ।
कसरी राख्नुभएको छ, के छ, के खुवाउनुहुन्छ, कसो गर्नुहुन्छ, त्यो सम्झिँदै हामी जाँदा पनि छक्क पर्ने अवस्था छ। त्यो भएर यति राम्रो उद्धारको कामहरू गर्ने उहाँहरू जस्ता अब भगवान् रूपी मानव भन्न रुचाउँछु म उहाँहरूलाई, किनभने उहाँहरूले यसरी कसैले पनि यहाँ छेउमा गएर छुने गर्ने गर्नलाई आँट गर्नुहुन्न, तर उहाँहरू फिल्डमा आएर जस्तो सुकै अवस्थामा होस्, बिजोक अवस्था त्यो दुर्गन्धित नै किन नहोस्, जस्तो अवस्थामा पनि उहाँहरूले गर्नुहुन्छ। त्यो भएर हाम्रा भगवान् रूपी हाम्रा चेलीहरूलाई हामी विशेष नमन गर्छौँ। सबैजनाले उहाँहरूको लागि केही लेखिदिनु पनि होला। साथै अब के हुन्छ कसो हुन्छ यो अपडेट पनि हामी दिनेछौँ। र त्यहाँ अर्को कुरा चाहिँ बढी माया घरले सहयोगको अपिल गर्ने यस्तो यस्तो गर्ने बढी देखेको छैन। त्यहाँनिर भनेको कसैले कसैको जन्मदिन भयो अथवा केही भयो भने आफ्ना तर्फबाट गर्ने सहयोगहरू गर्नुभएको हुन्छ। तर त्यहाँको अवस्था चाहिँ हामीले स्टोरमा गएर हेर्दा त्यहाँको अवस्थाहरू हेर्दाखेरि चाहिँ सहयोगको खाँचो देखिन्छ। त्यहाँ जाँदाखेरि तपाईँहरूले पनि भिजिट गर्नुहोला। अनि सकेको केही सहयोग चाहिँ जस्तो आमाको उपचार गर्नै पनि त खर्च लाग्ने नै हुन्छ। अब उहाँहरूले त लगेर संरक्षण गर्दा खुवाउनु पऱ्यो, राख्नु पऱ्यो, गर्दा धेरै खर्च लाग्ने हुन्छ। त्यो भएर हामीले माया घर नेपालको क्युआर राखिदिन्छौँ यो भिडियोमै, अथवा त्यहाँको एकाउन्ट नम्बरहरू केही राखिदिन्छौँ। तपाईँहरूले हामीसँग उपचारको लागि हो, बढी चाहिँ अब उहाँको उपचार गर्नलाई लाग्छ। अब बुवाको पनि अस्ति हामीले यसरी नै बिजोको अवस्थामा भेटेको बुवालाई पनि लगेर उपचार गर्दा पनि धेरै खर्च भयो। अनि केही खर्चहरू देश विदेशमा हुने दाजुभाइहरूले पठाउनु भएको थियो, मैले लगेर भिडियोसहित तपाईँहरूमाझ फेरि राखेको थिएँ। हो त्यसरी नै पनि कसैले सहयोग गर्न चाहनुहुन्छ यदि भने चाहिँ तपाईँले पठाएको सहयोग हामीले रसिदसहित उहाँहरूलाई बुझाएर भिडियोमा पनि तपाईँहरूको फोटो पनि राखिदिनेछौँ। किनभने मन्दिर मस्जिदमा गरेको सहयोगभन्दा यो यसरी गरेको सहयोगमा चाहिँ ठुलो पुण्य कमाइन्छ। त्यो भएर उहाँहरूलाई सलाम छ। अनि विशेष धन्यवाद चाहिँ हाम्रो उहाँ दिदी हुनुहुन्छ, दिदीले मलाई भन्नुभयो अनि मैले उहाँहरूलाई भने होइन, उहाँहरू आउनुभयो आज। यी चेलीहरूलाई हेर्दाखेरि नर्मल लाग्न सक्छ, तर जो कोहीले गरेको यसरी गर्न सक्दैन। अहिले सम्झिराखेको छु म, सुभद्रा दिदी हुनुहुन्छ, भाउजू पनि हुनुहुन्छ हाम्रो त मेरो, उहाँलाई पनि विशेष सम्झिरहेको छु। उहाँ हुनुहुन्छ, बाबुराम सर हुनुहुन्छ, साथै माया घर परिवार सबैलाई विशेष धन्यवाद। अब के गरिन्छ उहाँलाई हेर्दै जानु होला भिडियोलाई अन्त्यसम्म। राधिका दिदी के भन्नुहुन्छ?
अब फेरि पुनः नमस्कार। अब कुराभन्दा काम गर्नुपर्छ। यो स्पोर्टमा तत्काल उद्धार गर्नुपर्ने अवस्था देखिएको छ। अब हामीले उहाँलाई माया घर अहिले तत्काल लानुभन्दा हामी केही सम्बन्धित स्वास्थ्य चौकीमा लगेर यसको ड्रेसिङहरू गर्छौँ इटहरी नगरपालिकामा, इटहरी अस्पतालमा। त्यस पछाडि हामी फर्दर विराटनगरको चाहिँ ओसिएमसीले चाहिँ यो केस लिन्छ होइन। पहिला पनि हामीले एउटा हाम्रो साथीले अघि भनिसक्नु भएको छ, त्यही केसलाई हामीले राम्रो गरेर ल्याएका छौँ। त्यहाँ अलिकति बजेट पनि हुनसक्छ, तैपनि उहाँको बजेटले नपुग्न सक्छ। हामीले फलोअप गर्नुपर्छ। उहाँको स्टिलको यो खुट्टाको स्टिल सम्बन्धी जे देखेको कुरालाई चाहिँ हामी निर्मूल पार्न सक्छौँ। तपाईँहरूको साथ सहयोग मायाको अपेक्षा छ। अहिले हामी उहाँलाई इटहरी अस्पताल लगेर चाहिँ हामी फर्दर उपचार गर्छौँ। अनि बाँकी तपाईँहरूलाई उहाँलाई स्वास्थ्य भएपछि हामी माया घरमा लगेर राख्छौँ। हामीले आफूले त आफ्ना लागि त जो पनि बाँचेकै छ, तर अरूका लागि पनि हामी केही गर्न सक्नुपर्छ। दुखेको घाउ मलमपट्टि लगाउनुपर्छ भन्ने उद्देश्यले खोलिएको माया घरको म उपाध्यक्ष हो। र आज 138जना मान्छेहरू त्यहाँ हुनुहुन्छ र 5000भन्दा बढी मानिसहरूलाई हामीले उद्धार गरिसकेका छौँ होइन।
यो हेरेर त्यस पछाडि हामी उहाँलाई फर्दर फेरि उपचारको रूपमा लान्छौँ। र आज तपाईँ नरुनु है, तपाईँहरू जस्तैको लागि माया गर्छौँ है।
अब यस्तै समस्यामा नै हामी उपस्थित हुन्छौँ। र बाँकी कुरा चाहिँ अब तपाईँहरूको साथ सहयोग मायाको अपेक्षा छ। हामी अहिले उद्धार चाहिँ गर्न उहाँलाई हामी अगाडि लिएर जाँदैछौँ।
उहाँ उठाउँ होला नि,
नमस्कार।
हस् धन्यवाद। अब हामी के गर्छौँ कसो गर्छौँ पनि देखाउँछौँ।
सफारी होइन, उहाँ सफारीमा
होइन सफारीमै लाँदा भइहाल्छ।
हाम्रो वार्डाध्यक्ष सरले एम्बुलेन्सको व्यवस्था गरिदिँदै हुनुहुन्छ,
होइन, गाडीमा गाडी
गाडी गरिदिनुहुन्छ अरे?
गाडी नै गरिदिनुहुन्छ।
ए ल
उहाँले पनि एकै वचनमा हामीलाई सहयोग गरिदिनु भएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिन्छौँ हामी।
हजुर, उहाँ वडा अध्यक्षज्यू हो।
वार्डाध्यक्षज्यू हुनुहुन्छ,
हस् त दाइ, हजुरलाई धेरै धेरै धन्यवाद। यो कति नम्बर वाडा पर्यो?
यो सुन्दर हरैचा 3 नम्बर वडा।
सुन्दर हरैचा 3 नम्बर वाडा अध्यक्षज्यू, म एकदमै हजुरप्रति धेरै धेरै हामी आभारी छौँ। हामीलाई त सुन्दर हरैचाबाट साँच्चै नै भन्नुपर्दा सुन्दर हरैचाबाट यति धेरै यहाँबाट चाहिँ दाताहरू जानुहुन्छ, सँगसँगै यति धेरै यहाँबाट हामीले उद्धार गरेको अवस्था छ होइन।
यता आइदिनु।
त्यो अवस्था भइरहँदाखेरि हजुरहरूले देखिरहनु भएको होला माया घर कसरी चलेको छ भन्दा जन्मदिन मनाएर विशेष जसको जन्मदिन पर्नुपर्छ एक छाक, 365 दिनमा एक छाक खाना, त्यो जुन एउटा एक छाक खाना खुवाउने भन्ने जुन एउटा सुरुवात गरेका छौँ, त्यो खाना खुवाएरै आज अहिलेसम्म मायाघर कुनै निकाय कुनै दाताबाट चाहिँ टन्न धेरै बजेट आएर गरेको छैनौँ। सुन्दर हरैचाले पनि हामीलाई केही रकम छुट्याइदिनु भएको छ, वर्षैपछि केही रकम छुट्याइदिनुहुन्छ। त्यही रकम हामीले चाहिँ एक एक मुठी होइन, एक एक गरेर चाहिँ धेरै हुन्छ भन्ने एउटा जुन छ नि, त्यही आधारले आजसम्म हामीले मायाघरमा 100 आजको अहिले मात्र एकजना हामीले अघि पनि हामीले कान्छी चोकबाट हामीले बहिनीहरू गएर त्यहाँबाट पनि हाम्रा एकजना आमा 63 वर्षको आमा चाहिँ अलपत्र परेर छोरा हुनुहुन्छ अरे, छोराले कहिले लिनै आउनु भएन अरे, अलपत्र बाटोमा चाहिँ परेको र त्यहाँबाट गाउँलेले खबर गरेर उहाँलाई उद्धार गरेर भर्खर माया घरमा राखेका थियौँ। मैले पोस्ट पनि गरेको छु। आज फेरि हामीले सुन्दर हरैचाबाट हामीले आमा लगिरहेका छौँ। माया घरमा एकै दिनमा हिजो बेलुका 4जना महिला दिदीबहिनी ल्यायौँ, आज 2जना आमाहरू लाँदैछौँ। आउने क्रम पनि भइरहेको छ, जाने क्रम उहाँहरूको परिवार भेटेर पुनर्मिलन गराइरहेको अवस्था पनि छ। त्यस्ता आमा दिदीबहिनीहरू अहिलेसम्म 4000 भन्दा बढी आमा दिदीबहिनीहरूलाई चाहिँ व्यवस्थापन गरेर उहाँहरूलाई पुनर्मिलन गराइसकेको अवस्था छ। आजको लिस्टमा आमाहरू 148जना पुग्नु भएको छ। 148जना आमा दिदीबहिनीहरूलाई संरक्षण गरेको माया घर कस्तो रहेछ यहाँहरूले देख्नुभएको छैन होला।
अब आज देख्नुहुन्छ,
एकचोटि सबैजनाले अरू केही नगरे पनि अवलोकनकै लागि भए पनि माया घरले गर्नुपर्ने, सुधार्नुपर्ने, हामीले त्यहाँनिर अझै पनि केही गर्न चाहिँ सकिरहेका छैनौँ होला।
आउनु पनि होला।
यहाँहरूको सुझावसहित माया घरमा एकचोटि हजुरहरूको पाइला, त्यो पवित्र मन्दिर भन्छौँ हामी, त्यो पवित्र मन्दिरमा यहाँहरूको एकचोटि आगमन होस् भन्न चाहन्छु।
सानो भिडियो अनि
यस्ता आमाहरू सडकमा हेर्नुहोस् त, यो आमा कति रोइरहनु भएको छ। यी आमाको आँसु पुस्नका लागि भए पनि एक दिनको एक कप चिया छुट्याउनुहोस्, अरू केही पर्दैन। एक दिनको एक कप चिया भनेको 20 रुपियाँ हो। त्यो 20 रुपियाँ यहाँ हेर्नुहोस् त, धेरैजना यहाँ 100जना छौँ, त्यो 20 रुपियाँ उठाउँदा कति हुन्छ? त्यसले त कमसेकम एकजनाको पेट भरिन्छ। त्यो पेट भर्ने कार्य चाहिँ यहाँहरूले गरिदिनुहुन्छ भन्ने पूर्ण आशाका साथ, अरू धेरै ठुलो पर्दैन, एक छाक भोजन गराउनुहुन्छ भन्ने पूर्ण आशाका साथ यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। माया घरमा तपाईँहरू एकचोटि आउनुहोला। यस्ता आमाहरूलाई उद्धार गरेका छौँ, यस्ता आमाहरूलाई उद्धार गर्ने संस्था कस्तो रहेछ भनेर एकचोटि अवलोकन गरिदिनु होला भन्ने पूर्ण आशाका साथ हाम्रो माया घरकी संस्थापक आमा उपाध्यक्ष हुनुहुन्छ राधिका थापा, यसै गरी हाम्रो कर्मचारी बहिनीहरू, समर्पित बहिनीहरू, उहाँहरू यस्तो हुन्छ जुन चाहिँ माया घरले सुरुवात गर्यो 7 वर्षको दौरानदेखि स्टार्टदेखि उहाँहरूले चाहिँ त्यहाँ व्यवस्थापन, आमाहरूलाई व्यवस्थापन गरेर खाना खुवाउने, उहाँहरूको हेरचाह गर्नेदेखि लिएर उहाँहरूले गरिरहनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो शुभचिन्तक माया घरको सधैँभरि हर कुरामा सपोर्ट साथ गर्नुहुने हाम्रो देवकाजी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
शुभचिन्तक हुनुहुन्छ हाम्रो एकदम
त्यसै गरी हाम्रो आदरणीय दिदी, उहाँले 4 महिना अघि यो सडकमा बसिरहनु भएको आमालाई मैले खाना दिएँ भनेर भन्नुहुन्थ्यो, उहाँलाई धेरै धेरै धन्यवाद। अझ यो सडकमा बसिरहेको 4 महिनामा खाना दिएर पनि ठुलो पुण्यको कर्म गर्नुभएको छ। कमसेकम उहाँले पेट त भर्नु भएको छ, तर पनि उहाँलाई हामीले अझ यो पानी घामबाट जोगाउनका लागि माया घर लिएर जाँदैछौँ। र यहाँहरू यो सबैजना टिमलाई धेरै धेरै धन्यवाद।
हामी
तीमाथि हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ, वडा अध्यक्षज्यूलाई पनि अझ बढी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
एम्बुलेन्स आउँदैछ होइन, हामी
वडा अध्यक्षज्यूले हामीलाई उहाँ आमालाई लानको लागि एम्बुलेन्स व्यवस्थापन गरिदिनु भएको छ, उहाँप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामी आमालाई इटरी अस्पताल लिएर जान्छौँ र इटरी अस्पतालमा लगिसकेपछि उहाँको उपचार, यदि उहाँको स्टिल लगाएको रहेछ, त्यो स्टिल यदि निकाल्ने तत्काल बेला भएको रहेछ भने हामी विराटनगर लान्छौँ र विराटनगरमा लगेर उहाँलाई फर्दर आमाको रिपोर्ट, हामी यहाँ भाइहरू आउनुभएको छ, सधैँभरि उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ।
लिएर जान्छौँ।
आज आमा लगेको अवस्था र भोलि आमालाई चाहिँ निको बनाउँदै गरेको अवस्था पनि तपाईँहरूले पक्कै हाम्रो विभिन्न सञ्जाल, हाम्रो मायाघरको पेज छ, हाम्रो मायाघरको फेसबुक छ, हाम्रो मायाघरको टिकटक छ, त्यहाँबाट पनि यहाँहरूले सर्च गरेर हाम्रो मायाघर नेपाल इटरी भनेर सर्च गरेर हेरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैजनालाई यो हाम्रो गाउँले यो टिमलाई, सुन्दर हरैजाको टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
अर्को कुरा चाहिँ हामीले अब जोसुकै भए तापनि मानव हो होइन, हामीले एउटा मानवले मानवलाई गर्नुपर्ने, विदेशी होस् या स्वदेशी होस्, जोसुकै भए पनि हामीले चाहिँ पहिला सुरुमा उद्धार गर्ने, त्यस पछाडि हामी सम्बन्धित उहाँको डकुमेन्ट हेरिसकेपछि कहाँको हुनुहुन्छ भनेर समन्वय गर्ने काम गरेका छौँ।
होइन, एकचोटि मैले त्यहाँ लगेन स्कुलमा चिनियान नबडी गए बोल ए तोरको निकाल्ছি हम क्या छोकरा तोरे तोरको बोलै बिसको त बुढाले छ अपने बोले
हामीसँग त्यस्तो थुप्रै यो इन्डियन मूलको आमाहरू हुनुहुन्छ। म विशेष अनुरोध यो च्यानल मार्फत जो हुनुहुन्छ तपाईँहरू नेपालमा आउनुभएको छ भने पनि यो धेरै चाहिँ हामीसँग इन्डियन मूलको आमा हुनुहुन्छ।
कुन बोल रहल छै?
आखिरी आमा आमा हो, हामीले उहाँहरूलाई गेटबाट बाहिर निकाल्न सकिरहेका छैनौँ। हामी नजिकैको इन्डियाको स्थानीय तहसँग पनि हामी समन्वय गर्न खोजिरहेका छौँ।
तोर कनि बोलै हम बेसीमा पुरा बोलक माग्दैन
उहाँहरूसँग सहकार्य गरेपछि हामीले पनि केही डिभाइड गर्न सक्छौँ होला, तर सुरुमा हामी कोही हेर्दैनौँ, एउटा मानवता हो।
हमें क्या छोकरा जब तने कहबे
हामीले जे गर्न खोजेका छौँ त्यो गर्न सुरुमा हामी स्टेटमा हामी चाहिँ काम गर्छौँ।
त्यस पछाडि हामी कहाँ व्यवस्थापन गर्नुपर्ने हो गर्छौँ। र हामीसँग धेरै आमाहरू हुनुहुन्छ, तपाईँहरूले पनि तपाईँहरूको आमा पनि हाम्रो माया घरमा हुन सक्नुहुन्छ, तपाईँहरूको काकी पनि हुन सक्नुहुन्छ। तपाईँहरूको कोही मान्छे हराउनु भएको छ भने खोजी गर्नको लागि माया घर आउनुभयो भने तपाईँहरूले भेट्नुहुन्छ। अब उहाँहरूलाई हामी उद्धार गर्छौँ। तपाईँहरूको माया प्रेम छ। अब अहिलेको लागि चाहिँ हामी उहाँलाई लिएर जान्छौँ। फर्दर फेरि उहाँलाई के गर्न सक्छौँ, उहाँको सम्बन्धित ठाउँ कहाँ रहेछ, उसको छोराछोरी कहाँ रहेछन् होइन, खोजी गरेर हामीले उहाँलाई चाहिँ समन्वय गर्छौँ है त।
ल विशेष धन्यवाद छ दिदीहरूलाई सबैजनालाई। अब लाने कुरो हुँदैछ, एम्बुलेन्स पनि आइसकेको छ। वार्ड अध्यक्षज्यूलाई फेरि पनि विशेष धन्यवाद म समेत सुवेदीको तर्फबाट।
ल यहाँहरूलाई पनि 3 नम्बर वडाको तर्फबाट विशेष विशेष धन्यवाद। विशेष गरी त माया घरलाई जो 3 नम्बर वार्डमा बस्नुभएको बेवारिसी अवस्थामा बस्नुभएको एउटा आमालाई नगर अस्पतालसम्म अथवा उहाँहरूले आफैले माया घरमा राख्नलाई उहाँहरूले लिएर जानुभएको छ।
यता ल
र म फेरि पनि नगर अस्पतालसम्म मात्रै होइन, नगर अस्पतालबाट इटहरी नगर अस्पतालबाट विराटनगरसम्म पनि ट्रिटमेन्टको लागि लानुपर्ने अवस्था आएमा मसँग सम्पर्क गर्नु भएमा म पुनश्च फेरि पनि एम्बुलेन्सको व्यवस्था गरिदिनेछु भन्दै हवस् त यति भन्दै यहाँहरू सबैलाई पुनः मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।
र हामीले यहाँ बुनुलाई देखाइरहेको छौँ। प्रेमा बुनु चाहिँ दिन रात नभनिकन माया घरमा सबैजनालाई सबैजनाको टोयलेट सोर्नेदेखि लिएर सबै काम गर्ने हाम्रो माया बुनु, कहिले घिन नमानिकन गर्ने हाम्रो प्रेमा बहिनी हुनुहुन्छ।
ए नकान्ने भेले त।
तपाईँ खुसी हुनुहुन्छ नि आमा?
हौ।
तपाईँ
खुसी हुनुहुन्छ नि तपाईँ?
बढ़िया कर देतो नहीं कान।
खुसी हुनुहुन्छ अरे?
भलाई करे ल जाइ छौ कि तर
हुनुहुन्छ नि, उपचार हुन्छ।
यस्तो बनाइदिनु।
बनाइदिनुहुन्छ।
राम्रो जाऊ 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 नहीं कान्ने।
नै काने नै काने
मैले कुन कुन डाक्टरले लगो यसलाई त।
अब राम्रो हुनु। लु जानु, म स्कुटीमा आउँछु।
ल तपाईँहरूले यो देखेको एउटा भिडियो हो र यस्ता सयौँ दुई सयौँजना दिनमा 5-10 जना भन्दा बढी बढी मान्छेहरू उहाँहरूले यसरी नै उद्धार गर्नुहुन्छ। यो एउटा प्रतिनिधि एउटा मात्रै देख्नुभयो तपाईँहरूले र उहाँहरूलाई हामी विशेष धन्यवाद दिन्छौँ। अब राम्ररी हामी पनि जान्छौँ, टेन्सन नगर्नु ल।
ल ठिकै छ, अब गएर उयो गरिदिनु तपाईँहरू होइन।
अब उहाँहरूले सबै राम्रो गरिदिनुहुन्छ।
हजुर हजुर,
प्रेमा बुनुको शब्दै सुनिएन क्या यहाँ, एउटा बोली सुनौ।
अहिले उही त
हो ल ठिक छ, ल
होइन हजुरहरूले गरिदिनु होइन, गरिदिनु गरिदिनु, त्यस्तो गरिदिनु
राम्रो राम्ररी जानुहोस्। हुन्छ, विशेष दिदीलाई पनि धेरै धन्यवाद है तपाईँलाई, तपाईँले नै गर्दाखेरि हो आज यस्तो भएको है।
हजुरहरूले गरिदिनु।
हस् धन्यवाद।
अङ्कल पनि जाने अङ्कल।
हुन्छ ल ल ल